ठुलो ढुङ्गा झऱ्यो लास्ट चाहिँ त्यो माथिदेखि चाहिँ भर्खर ढुङ्गा झऱ्यो, झन्डा कसैलाई नि केही भएन है। यदि मान्छे कोही बर्खामा आउँदैछ भने चाहिँ बी केयरफुल है। माथि माथिबाट चाहिँ लास्ट ढुङ्गा झर्दो रहेछ है झर्नाबाट चाहिँ। यहाँ यस्तो खतरनाक झर्ना। लास्ट बी केयरफुल चाहिँ, पानी परिरहेको बेला चाहिँ ढुङ्गा अति झर्छ है। अघि पनि झरिरहेको थियो।
गाह्रो छैन। त्यही भएर चाहिँ मलाई बिचमा चाहिँ म प्लस टू पढिसकेपछि चाहिँ मैले दुई तिन पटक चाहिँ दिएको थिएँ।
पानी पऱ्यो बेहाल छ यार मान्छे। म चाहिँ यत्तिकै ऱ्यान्डममै घुमिदिरहेको छु म चाहिँ। एडमिट कार्ड बिना त फेरि कसरी एक्जाम दिनु यार। कहाँ अब जागिर पनि कसले खान्छ अरे, सरकारी जागिर खान त गाह्रो छ। कतिजना मान्छेहरू 30-40 जना कतिजना भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। एक्सक्युज मी है। ए यहाँ चाहिँ हामी एक्जाम छिर्न लागिरहेको, सब हिललमा छ। म चाहिँ यत्तिकै माथि नै दौडिरहेको छु। म चाहिँ 109 रुपियाँको रुममा रहेछु।
हेलो नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला। म पनि सन्चै आरामै छु। आज न्यू डे न्यू भिडियो बनाउन जाँदैछु। अनि आज चाहिँ म स्पेसली के भन्छ, आज मेरो यो लोकसेवाको एक्जाम छ है। मैले आफ्टर 5 इयरपछि फेरि सरकारीको लागि चाहिँ ट्राई गरेको, बट म पढेको त छैन होइन, नाम त निक्लिन मलाई थाहा छ है। जस वाइल्ड पानी परिरहेको छ है, अहिले चाहिँ हल्का बिदो भइरहेको छ। म चाहिँ एउटा रेनकोटमाथि फेरि अर्को रेनकोट युज गरेको छु, किनभने यो कपडाको रेनकोटमा चाहिँ पानी छिर्ने चान्सेस चाहिँ धेरै हुँदो रहेछ। सो मेरो 11 बजीदेखि एक्जाम छ होइन। अब पढाइको कुरा त त्यस्तै हो। मेरो चाहिँ वाइल्ड यो अब भदौसम्म चाहिँ लास्ट धेरै एक्जामहरू छ है, पढ्नुपर्ने हुन्छ, तर म चाहिँ खास चाहिँ पढ्न चाहिँ जाँगर गरिरहेको छैन। सो आज चाहिँ म फर्स्ट अफ अल मेरो एक्जाम चाहिँ कालिका स्कुलमा छ बुटोल होइन। कालिकामा गएर चाहिँ म एक्जाम दिन्छु होइन, जस्ट 1 our. अनि त्यसपछि म चाहिँ पानी परेन भने सायद यो तिनौखोला साइडतिर कता हुन्छ जता चाहिँ घुम्न गइहाल्छु म चाहिँ। अनि मेरो जो जसले हेरिरहेको भएको छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न नभुल्नु होला होइन। अनि मेरो चाहिँ भिडियो चाहिँ म सकेसम्म चाहिँ विकमा दुईवटा Wednesday and Saturday every day नै के अरे एभ्री विक लिएर आएको हुन्छु होइन, सकेसम्म चाहिँ ल्याउँछु नै होइन। सो आज सटरडे, आज एउटा भिडियो अपलोड भइसकेको छ। अनि जति पनि मलाई हेर्दै हुन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न नभुल्नु होला। त्यही भन्दै म चाहिँ अब चाहिँ बुटोलतिर लाग्छु। म चाहिँ अहिले चाहिँ मेरो एडमिट कार्ड पनि निकालेको छैन अझसम्म, 10 बजिसक्यो, 11 बजी एक्जाम हो, एडमिट कार्ड पनि निकालेको छैन। म एडमिट कार्ड निकालेर चाहिँ म चाहिँ एक्जाम हलतिर जान्छु। सकेसम्म त्यहाँ भयो भने चाहिँ भिडियो सिडियो बनाइहाल्छु है। सायद आज पानी नपरोस् भन्ने भइरहेको छ मलाई चाहिँ, पानी पऱ्यो भने चाहिँ अलिक तनाव हुन्छ कि भिडियो सिडियो बनाउनु लागि चाहिँ। त्यही हो। जति पनि लास्टमा फेरि के भन्छ नि, जसले मलाई हेर्नुहुन्छ लाइक एन्ड
म चाहिँ आज पानी परे तापनि म चाहिँ अहिले हाम्रो एउटा लोकसेवाको एउटा एक्जाम छ होइन, एक्जाम त भइरहेको छ होइन। म चाहिँ त्यही आज एक्जाम दिन जाँदैछु होइन। मेरो चाहिँ यसको चाहिँ धेरै अनुभव छ, मैले लगभग 3-4 वटा एक्जाम दिइसकेको छु र पनि म एउटा पनि पास भएको छैन। र पास भए पनि लास्ट गाह्रो हुन्छ, फर्स्ट पेपर चाहिँ जनतन निक्लिन्छ, अनि सेकेन्ड पेपर कटाउन पनि गाह्रो हुन्छ होइन। अनि सेकेन्ड पेपर पास भए पनि फेरि लास्ट इन्टरभ्यूमा फालिन्छ होइन। त्यो भएर सरकारी जागिर खान लास्टै गाह्रो छ कि लास्टै गाह्रो छ होइन। त्यही भएर चाहिँ मलाई बिचमा चाहिँ म प्लस टू पढिसकेपछि चाहिँ मैले दुई तिन पटक चाहिँ दिएको थिएँ होइन एक्जामहरू चाहिँ। अनि त्यसपछि म लगभग 2-4 वर्ष चाहिँ स्किप नै गरिदिएँ होइन, नदिने भनेर निर्णय गरेर बसिरहेको थिएँ। लास्ट अहिले पनि म एक्जाम दिन चाहिँ हिँडिरहेको छु होइन, तर म चाहिँ पढ्न चाहिँ पढेकै छैन, किनभने मैले चाहिँ लगभग बाहिरतिरबाट फर्म भर्दाखेरि लगभग 700-800 कति रुपियाँ मेरो पैसा लस भएको छ क्या। सो म त्यही 700-800 पैसा त दिएँ होइन, त्यो इन्भेस्ट भइसक्यो। अनि फेरि एभ्री सटरडे नै हुन्छ कि लगभग सरकारको एक्जामहरू चाहिँ। सो त्यही भएर चाहिँ सटरडे हो घर बस्नुभन्दा पनि गएर एटेम्प गरिदिउँ भनेर चाहिँ म चाहिँ हिँडेको है। अब मलाई यस्तो 50-50% छ क्या सरकारी जागिर खाने नखाने भन्ने कुरा चाहिँ। मलाई त्यति इन्ट्रेस्टेड त खासै लाग्ने थिएन, तर पनि के भन्ने अब बाध्यताले गर्दाखेरि चाहिँ सरकारी जागिर खानुपर्ने कन्डिसन भेटिन्छ है। तर लास्ट गाह्रो सरकारी जागिर खानुलाई चाहिँ नामै निक्लिँदैन है। नाम निक्लियो भने के भने एकदम कम्पिटिसन हाई हुन्छ है, एकदम थोरै मात्र मान्छे चाहिरहेको हुन्छ। सो त्यही हो, अरू त के भन्नु होइन। अब पानी परिरहेको छ, हल्का हल्का सिमसिमे पानी परिरहेको छ। बिहानपट्टि त लास्ट परिरहेको थियो पानी चाहिँ, अहिले चाहिँ एकदम हल्का परेको छ होइन। बी केयरफुल, पानी पर्दाखेरि चाहिँ एकदम केयरफुल हुनुपर्ने हुन्छ हामी चाहिँ होइन। सकेसम्म बाहिर चाहिँ नजाँदा नगएको राम्रो भनिन्छ, तर म चाहिँ त्यति पनि भन्न सक्दिनँ, किनभने अब आफ्नो काम परिरहेको हुन्छ, जानुपर्ने हुन्छ। त्यही हो कन्डिसन चाहिँ अब सबैलाई बाध्यता परिहाल्छ। नेपालको कन्डिसन त्यस्तै हो, पानीमा हिँड्यो भने बाढी पहिरो वाइल्ड आइरहेको छ है। म पनि यसो भ्यायो भने चाहिँ अहिले हाम्रो एक्जाम सेक्जाम सकेर चाहिँ म चाहिँ यसो सिधा त्यो साइडतिर चाहिँ जाने प्रयास गर्दैछु है। म चाहिँ मेरो एक्जाम भनेको चाहिँ कालिका हो, कालिका स्कुलमा चाहिँ अहिले एक्जाम परिरहेको छ मेरो चाहिँ। त्यही हो, अब बाँकी कुरो चाहिँ म अगाडि पनि कुरा गरिहाल्छु। अहिले चाहिँ हल्का पानी पानी पर्न आँटिरहेको छ। एक्जाम दिने टाइम बेला भइसक्यो, तर यहाँ मान्छेहरू लास्ट कुरिरहेको छ। मेरो चाहिँ अझै पनि के भन्छ अरे एडमिट कार्डै ओपन छैन। म चाहिँ साइबर खोज्दै जानुपर्ने हुन्छ, साइबर कहाँनिर छ भनेर। सब यो लोकसेवा दिनेको भिड हो, म पनि यहीँ जाँदैछु। तर साइबर चाहिँ कहाँ छ यार? म चाहिँ कालिका हो, यो चाहिँ हाम्रो के भन्छ अरे जयकुटीनिर हो। आज सटरडे हो, फेरि साइबर छैन भन्दा म चाहिँ एक्जाम दिनै पाउँदिनँ। म चाहिँ हिजो निकाल्छु भनेको चाहिँ कस्तो बिर्सेछु के। सो त्यही भएर चाहिँ म साइबरनिर गएर चाहिँ मैले के भन्छ अरे एउटा मेरो एडमिट कार्ड चाहिँ निकाल्नु पर्ने हुन्छ फर्स्ट अफ अल। त्यसपछि बल्ल मैले एक्जाम दिन पाउनेछु। यहाँ त साइबर यहाँ छ होला सायद, यहाँ छ कि माथितिर खोजौँला। म कालिका नगर हो नि त, सो त्यही भएर चाहिँ म साइबर चाहिँ माथि कालिका नगरतिरै खोजिहाल्छु। मलाई त्यस्तो खास चाहिँ इन्ट्रेस्ट चाहिँ लागेको छैन, पास भइन्छ भने पढे भएको भए चाहिँ यसो केही न केही जागर चाहिँ लाग्थ्यो है। पढेकै छैन अनि एक्जाम दिए पनि नदिए पनि एउटै हो, त्यही होइन। यतिको बस्नु भन्दाखेरि होइन, फर्स्ट पेपर त इजिली पास भइन्छ क्या, सेकेन्ड पेपर नहुने पास भनेकै। सो त्यही भएर चाहिँ हल्का पानी पानी परिरहेको छ, सिमसिमे सिमसिमे पानी त परिरहेको छ। 11 बजे एक्जाममा मसँग न पेन छ, पेन पनि छैन, गएर पेन पनि किन्ने हो होइन। 10:30 हुन लागिसक्यो, एडमिट कार्डै छैन। अब कस्तो के आज चाहिँ सटरडे हो कि, सटरडे फेरि सबै त खुल्दै खुल्दैन के, पसलहरू खुल्दै खुल्दैन, समस्या त्यहाँनिर छ के। दिएछ भने पाएछ भने दिने हो, नत्र भने यस्तो ठिकै छ। यस्तो एक्जाम त कति दियो दियो, पास हुने होइन। म चाहिँ कालिका स्कुल त आइसकेँ, तर एउटा साइबर भेटिरहेको छैन यार मैले यहाँ, कहाँ गएर पो निकाल्ने हो। काली स्कुल यही हो सायद, यही भित्र हुनुपर्छ। फेरि दुइटा आयो फेरि। मैले एक्जाम दिनुपर्ने अहिले चाहिँ यही हो है, सायद कालिका ङ भन्ने चाहिँ यही हुनुपर्छ। तर मेरो एडमिट कार्ड कसरी निकाल्ने, यहाँ रहेछ एउटा चाहिँ। यत्रो भिड छ यार, यत्रो भिड छ, कसरी निकाल्ने त यार? यत्रो भिड छ, मान्छे कसरी जाने हो? लास्ट धेरै भिड रहेछ, तर साइबर छैन, कहाँ गएर खोज्ने त यार? त्यही एउटा मात्रै रहेछ साइबर चाहिँ, मान्छे मात्रै भिड लागिरहेको थियो। एडमिट कार्ड निकाल्न पाए हुन्थ्यो भनेको चाहिँ हो। ओ भाइ यस्तो क्या यार, तनाव हो नि। तर यहाँ राख्न पाउने नपाउने यार। म चाहिँ सबभन्दा पहिला चाहिँ मेरो एडमिट कार्ड निकाल्छु कि। एडमिट कार्ड बिना त फेरि कसरी एक्जाम दिनु यार? लास्ट धेरै मान्छे रहेछ यार आज। ओहो नि, यस्ता जब जागिर पनि कसले खान्छ अरे, सरकारी जागिर खान त गाह्रो छ। कतिजना मान्छेहरू 30-40 जना कतिजना भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। एक्सक्युज मी, ए यता यसो गर्नु। ओहो, रोल नम्बर कतिखेर खोल्ने हो, एडमिट कार्ड कतिखेर बनाउने हो?
नर्मल छ के छैन रे।
यसो गर्नु त
नपिदिनु भने होइन।
सिधै एडमिट कार्ड निकाल्न मिल्छ अहिले भर्खरै?
मिल्छ।
निकाल्दैन न एउटा, निकाल्दैन न।
के?
एडमिट कार्ड के?
मोबाइलमा छैन।
मोबाइलमा त उसो निकाल्नु मिल्दैन।
त्यहाँ बिजी छ नि, वाइफाई छैन।
मोबाइलबाटै छैन अरे। यहाँ चाहिँ हामी एक्जाम छिर्न लागिरहेको, सब हिललमा छ। म चाहिँ यत्तिकै माथि नै दौडिरहेको छु। म चाहिँ 109 रुपियाँको रुममा रहेछु। लास्ट धेरै मान्छे छ यार, म चाहिँ लास्टमा जाने हो। बाफ्रे बाफ, कति धेरै हो यार। पानी परिरहेको छ, म पनि निक्लिएँ यहाँबाट चाहिँ। म चाहिँ यहाँबाट आज बबाल एक्जाम दिनु हो यार।
पानी परेर बेहाल छ यार मान्छे। म चाहिँ यत्तिकै ऱ्यान्डममै घुमिदिइरहेको छु म चाहिँ। ओहो हो हो, लास्ट धेरै रहेछ यार। म चाहिँ बाइक चाहिँ भित्रै राखिदिएँ है, किनभने बाइक भित्र छिराइदिनु बसेर काम छैन। म चाहिँ बाहिर टाइम अझै छ, बाइक चाहिँ म भित्रै छिराइदिन्छु यहाँबाट चाहिँ। बाहिर राख्यो भने चाहिँ मेरो हेलमेट छ कि, सो त्यही भएर चाहिँ म भित्रै छिराउनु पर्ने भयो। यहाँ चाहिँ पानी परेर बुटवलमा लास्ट बेहाल भइरहेछ। धेरै जसो आज चाहिँ लोकसेवा एक्जाम दिएर मान्छेहरू घरतिर फर्किँदैछ होला, म पनि फर्किँदैछु, तर लास्ट पानी परिरहेछ यहाँ चाहिँ। मान्छेहरू लास्ट बिचरा परिरहेछ। आज लास्टै धेरै मान्छेहरू आइरहेको छ यहाँ चाहिँ। म चाहिँ हिँडेको यहाँ चाहिँ भिडियो बनाउनै पाइनँ, पानी परेर लास्ट डिस्टर्ब भइरहेको छ। सबतिर देखिरहेको छ छाता उडेर मान्छेहरूले सबै छातै छाता देखिरहेको छ यहाँ चाहिँ। अब म चाहिँ यहाँबाट चाहिँ सिधातिर जान्छु होला सायद, माथितिर चाहिँ भिडियो फेरि यसो बनाउँछु होइन। हल्का पानी परिरहेको छ यो भिड। यहाँ चाहिँ डोजरले हल्का बाटो खन्न लागिरहेको छ, बस चाहिँ वेटिङमा बसिरहेको छ नि। त्यहाँ खतरा ठुलो ढुङ्गा झऱ्यो लास्ट चाहिँ। ऊ त्यो माथिदेखि चाहिँ भर्खर ढुङ्गा झऱ्यो, झन् कसैलाई नि केही भएन है। यदि मान्छे कोही बर्खामा आउँदैछ भने चाहिँ बी केयरफुल है। माथि माथिबाट चाहिँ लास्ट ढुङ्गा झर्दो रहेछ है झर्नाबाट चाहिँ। यहाँ यस्तो खतरनाक झर्ना झरिरहेको छ यहाँ चाहिँ एकचोटि सर। यहाँ चाहिँ अहिले हाम्रो सिधामा आइरहेको छ। म चाहिँ हल्का पानी परिरहेको छ, तर हेर्दा चाहिँ कस्तो ढुङ्गाहरू खसिरहेको छ क्या माथिबाट चाहिँ। सो बी केयरफुल, हिँड्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम केयर गर्नुपर्छ। ऊ यो माथि माथितिर चाहिँ झर्छ क्या ढुङ्गाहरू, यो देखेको छ झर्नाहरू माथि माथि। त्यो पहाड चाहिँ यहाँबाट चाहिँ खतरा ढुङ्गा झर्छ क्या। यो हर झरेर लाइभ देखिरहेको छु मलाई चाहिँ, भिडियो खिच्न भएन चाहिँ। त्यो चाहिँ हाम्रो एउटा टनल यहाँ बनिरहेछ, त्यो टनलकै बिचबाटै पानी आइरहेको रहेछ क्या यहाँनिर चाहिँ। बर्खामा चाहिँ समस्या हुने भइरहेको छ यहाँ चाहिँ, ठ्याक्कै मुखबाटै पानी सर झरिरहेछ। अनि यता खोला चाहिँ ओ my God, खतरा खोला चाहिँ खतरा ठुलो भइरहेछ। आज काम चाहिँ लगभग म जानुपर्ने ठाउँ सबै चाहिँ गराइसकेँ, लगभग पानी पनि बिदो भइसक्यो। म चाहिँ अहिले जयकुटीनिर छु होइन। यहाँ हाम्रो एउटा पार्किङ छ जयकुटीनिर, म यहाँ यहीँ बस्छु एकछिन, अनि त्यसपछि जानुपर्छ। जो पनि आज मलाई मेरो भिडियो हेर्नुभयो, लाइक एन्ड सब्सक्राइब सेयर गर्न नभुल्नु होला। आज लास्ट म चाहिँ यसमा भिडियो बनाइहाल्छु। माथितिर चाहिँ पानी परेको थियो, यहाँ चाहिँ पानी चाहिँ परेको रहेन, यहाँ चाहिँ बिजो रहेछ। यहाँ चाहिँ बवाल दामी गार्डन छ यो साइडतिर चाहिँ, यहाँ फोटोमा सोटो चाहिँ मिलिहाल्छ। माथितिर म बसिरहेको थिएँ, तर लास्ट पानी पऱ्यो अनि म घरतिर हिँडेको थिएँ। सो यहाँ जयकुटीनिर आउनु चाहिँ पानी सानी परेको रहेन रहेछ। एकचोटि म सर यो पार्क चाहिँ हेरेर जानु पऱ्यो। ओके, जसले पनि मलाई हेर्दै चाहिँ लाइक एन्ड सब्सक्राइब सेयर गर्न नभुल्नु होला। आजको भिडियो चाहिँ एन्ड गर्छु। आज सर्ट एकदम थोरै भइहाल्यो होइन। आज म कहाँ कहाँ गएँ भन्ने कुरा चाहिँ म भिडियोमा देखाइहाल्छु होइन। मेरो काम भन्ने एक्जाम थियो, अनि त्यसपछि थोरै मासतिर सिधाबातिर गयो। अनि लास्टमा के भन्छु भने सिधाबाद जाँदा चाहिँ लास्ट बी केयरफुल चाहिँ, पानी परिरहेको बेला चाहिँ ढुङ्गा अति झर्छ है, अघि पनि झरिरहेको थियो। तर फेरि यस्तो मौसम छ कि फेरि यो हाम्रो चौडादेखि मासतिर चाहिँ वाइल्ड पानी पर्छ, त्यहाँदेखि तलतिर चाहिँ पानी पर्दैन। अहिले चाहिँ यहाँ पानी परेकै छैन हाम्रो जयपुरीमा चाहिँ। मासतिर चाहिँ पानी परिरहेको थियो, यहाँ चाहिँ पानी परेको छैन।